धर्मप्रेमीहरू, अन्य क्षेत्रबाट आउनुभएका हाम्रा महानुभावहरू पनि चमर्ची सान्चीबाट पनि हुनुहुन्छ। उहाँहरूलाई हामी साङ्ग्या थाथालिङ गुम्बाको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूलाई अभिवादन। साङ्ग्या गुम्बाले यस उत्सव जयन्ती मनाउने जुन मौका पाइरहेको छौँ हामीले, यसमा हामी सबैजना एउटा खुसी, गर्व महसुस गरेर, खुसी भएर हर्ष उल्लासको साथ एउटा पर्वको रूपमा हामीले यसलाई नलिई हुँदैन जस्तो मैले महसुस गरेको छु। र यस्तो एउटा सुअवसर भगवान बुद्धको विषयमा, जन्म जयन्तीको विषयमा हामीले किन यसरी चाहिँ भगवान बुद्धको जयन्ती मनाउने मौका पाइरहेको छौँ, किन गरिरहेको छौँ, के को लागि, यो कुरालाई चाहिँ हामीका बौद्ध प्रेमीहरूले चाहिँ महसुस नगरी, हाम्रो उद्घोषकज्यूले बारम्बार भन्नुहुँदैछ, होइन, भगवान बुद्धको शिक्षाहरू, भगवान बुद्धको शिक्षा गर्ने कुरो होइन, यसलाई चाहिँ हामीले बुझेर भगवान बुद्धले छाडेर जानुभएको यो महान शिक्षालाई चाहिँ आफ्नो जीवन लागू नगरिकन हुँदैन। कसरी लागू? भगवान बुद्धले भन्नुभएको छ, हामी मानव जाति चाहिँ कहिले पनि पुरा हुन सक्दैन अरे। हामी इन्कम्प्लिट म्यान भन्छौँ, इङ्ग्लिसमा भन्छ इन्कम्प्लिट भनेको चाहिँ अपूर्ण मानव। हामीले केही जानेको छैन, हामी अपूर्ण मानव, हामी अज्ञानमा छौँ, अज्ञानतामा छौँ, हामीले केही जानेको छैन। र भगवान बुद्धको सबैलाई थाहा छ, बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको हो। श्रीमती, घरद्वार, होइन, सिंहासन त्यागेर चाहिँ उहाँले चाहिँ कहाँ कहाँ भट्किएन, गाउँ गाउँ, देश विदेशतिर उहाँले पैदल, सवारीमा पनि होइन, खाली खुट्टा, यस्तो यस्तो स्थितिमा उहाँले आफ्नो परवाह नगरिकन चाहिँ यस्तो एउटा महान शिक्षालाई चाहिँ आज हामीले प्राप्त गरेका छौँ। र यसलाई हामीले, मलाई लाग्छ, हुँदैन। उहाँले आफ्नो शरीरलाई यो संसारलाई बचाउनुको लागि, यो संसारलाई बचाउनुको लागि, मानव जातिलाई बचाउनुको लागि, प्राणीहरूलाई बचाउनुको लागि आफ्नो शरीरको परवाह नगरी आफ्नो शरीरलाई चाहिँ हाड र छाला मात्रै बनाएर उहाँले लास्टमा अन्तिममा गएर बुद्ध गयाको त्यो वृक्ष छ अहिले पनि। संसारमा आज सबैभन्दा ज्ञानी चाहिँ को छ भनेर चाहिँ एउटा ठुलो राष्ट्र छ अमेरिका, यस्तै लन्डनतिरै हो। सबैभन्दा ज्ञानी मान्छे को हो भनेर चाहिँ त्यहाँनिर चाहिँ प्रश्न आयो स्टुडेन्टहरूलाई। यो ट्रु हो, एकदम सत्य कुरो हो। र त्यति बेला स्टुडेन्टहरूले फल्ना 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 देशको फल्ना नाम बताउँदा सबै जति पनि तपाईँहरूले भन्नुभएको छ सब रङ, गल्ती। त ट्रु चाहिँ के हो त? करेक्ट एन्सर चाहिँ के हो त? संसारमा सबैभन्दा ज्ञानी मान्छे को हो त भनेको चाहिँ बुद्ध। उहाँले एन्सर दिनुभयो, भगवान बुद्ध। संसारमा सबैभन्दा ज्ञानी टिल now अहिलेसम्म ऊ जस्तो ज्ञानी मान्छे कोही पनि छैन। त्यसले गर्दाखेरि उहाँको नाम बुद्ध, एउटा ज्ञानी मान्छे उहाँलाई। र त्यसरी नै अर्को क्वेसन थियो अर्कै जग्गामा, यो कुरा हामी कुरा हो, एकदम सिम्पल को हो भनेर कतै एक दिन त्यस्तै क्विज कन्टेस्टतिर प्रश्न उत्तरको अवसरमा यो कुरोहरू निस्क्यो। संसारमा सबैभन्दा पैदल हिँड्ने व्यक्ति को हो बेसी? त्यसमा पनि एन्सरमा चाहिँ आयो, करेक्ट एन्सर, संसारमा कोही पनि पैदल हिँडेको छैन। यो कुरा पनि हामीले सिक्ने कुरो हो। त आज हामी भगवान् साङ्गेको आशीर्वादलाई ग्रहण गर्ने मौका पाएर, हाम्रो गुरुहरूको आशीर्वादलाई ग्रहण गर्ने मौका पाएर 2570 छौँ हामी लङ्कापडाको यस थारपेलिङ गुम्बाको प्राङ्गणमा। यो सम्पूर्ण हामी जति पनि उपस्थित छौँ, हामी अहोभाग्य हो, एकदमै हाम्रो यो एकदमै ठुलो भाग्यको कुरो हो। र यहाँ म बेसी कुरा लम्ब्याउन चाहन्न। मेरो दुईटा कुरा लिएर म आएको छु। यो मेरो एउटा सुझाव हो। यहाँको थारपेलिङ गुम्बाको पश्चिमको माथि के भन्छ खास त्यहाँ पनि छ। सालमा एकपल्ट हामीले भगवान् बुद्धको जन्म जयन्ती मनाउने मौका पाइरहेको छौँ। यो हाम्रो लागि ठुलो अहोभाग्य हो। त आज कसरी मनाउँदैछौँ भन्दाखेरि एउटा भ्रमण हुन्छ नि, ती लिएर माथिबाट हामीले धर्म पुस्तक लिएर हाम्रो चेलीबेटीहरू सबैजना मिलेर होइन, लामाको साथमा तपाईँहरूलाई कस्तो लाग्छ म यो सुझाव राखेको कमिटीले हामीले बुझ्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि खालि थारपेलिङ गुम्बाले मात्रै यसरी राख्ने होइन, अर्को साल बादको बाद 20 नम्बरले राखौँ, यसरी नै ज्ञान पश्चिममा पश्चिमको आउँछ, तिमी यहाँ आउँछ, पोस्टर सक्दै जान्छ होइन। सबैजना 20 नम्बरको पनि 20 नम्बरको गुम्बामा सबै यसरी नै जम्मा हुनुपर्छ र यसरी नै सभाहरू राख्नुपर्छ। भगवान् बुद्धको शिक्षा भनेको चाहिँ चुपचाप चाहिँ लिएर बस्ने कुरो होइन। भगवान् बुद्ध बहुत दुःखी हुनुहुन्छ। उहाँको शिक्षा, उहाँले हाड र हड्डी र छाला लिएर चाहिँ बनाएको शिक्षा हो, यो धर्म हो। आजभन्दा धेरै वर्ष अगाडि हामी यहाँ नम्बरलाई थाहा छ कहिलेको सेक्रेटरी हो, हुन्थ्यो, केही हुँदैन थियो, त्यो कुरा सत्य हो। र त्यसले गर्दाखेरि आउने साल कहाँ हुन्छ, पश्चिमले गर्ने हो कि जस्तो लाग्दछ। अर्को कुरा मेरो एउटा छ, यो चाहिँ एकदमै तपाईँ सबै जति 20 नम्बरको आफ्नै यसमा आएर यहाँ उयो भयो, आफ्नै ज्ञानमा आयो, पश्चिमबाट आउँछ, आयो पूर्ण रूपमा पुरा लङ्कापडा पुरा ज्ञानको साथमा हामीले ठुलो एकदमै के भन्छ ग्रुप लिएर चाहिँ एकदमै ठुलो एउटा त्यो हुँदैन।
बेस्ट हुन्छ यो गरेर।
मेरो एउटा दुईवटा सुझाव यही हो। बस। अर्को कुरा, हामी बुद्धिस्ट हौँ, नामको बुद्धिस्ट हामी होइन। प्रत्येक बुद्धिस्ट धार्मिक प्रेमीहरूले छातीमा हात, गुम्बामा यसरी शिरमा पुस्तक, धर्म पुस्तक राखेर यसरी हिँड्नु भनेको चाहिँ छातीमा हात राखेर हामीले महसुस गर्नुपर्छ। मैले राम्रो कर्महरू गर्न सकौँ भनेर चाहिँ यो कुरालाई एउटा प्रणको रूपमा लिएर।